महिला पत्रकारहरूको संख्या बढ्दै गए पनि तिनीहरूलाई टिकाउन चुनौती भएको पत्रकारहरूले बताएका छन्। सञ्चारिका समूह लुम्बिनीको साधारण सभामा बोल्ने वक्ताहरूले महिला पत्रकारहरूको संख्यामा भन्दा अब क्षमता विकासमा ध्यान दिन सुझाव दिएका छन्। नेपाल पत्रकार महासंघका केन्द्रीय सदस्य भवानी प्रसाद पाण्डेले पत्रकारिता क्षेत्रमा टिक्नका लागि अब महिला पत्रकारहरूलाई क्षमतावान बनाउनु पर्ने बताउनुभयो।
पत्रकार महिलाको सङ्ख्या निरन्तर रूपमा बढिरहेको छ। यो उपस्थितिले पनि हामी जिल्ला समितिमा जाँदै गर्दा र प्रदेशमा जाँदै गर्दा र केन्द्रीय समितिमा जाँदै गर्दाखेरि पनि पत्रकार महिलाको उपस्थिति निरन्तर रूपमा बढेको छ। अब हामी परिमाणको लागि कार्यक्रम गर्ने हो या गुणात्मकताको लागि गर्ने हो, सोच्नुपर्ने अवस्था यहाँनिर आएको छ। सङ्ख्या निरन्तर रूपमा बढेको छ, अब गुणस्तरताको लागि हामी लागौँ। यो हाम्रो अहिलेको अभियान भनेको यही हो। अब पत्रकार महिलाको गुणस्तरीयता बढाउनको लागि, उनको क्षमता अभिवृद्धिको लागि कुन तहले कसरी काम गर्ने, पत्रकार महासङ्घको केन्द्रीय समिति छ, पत्रकार महासङ्घको प्रदेश समिति छ, पत्रकार महासङ्घको जिल्ला समिति छ। त्यति मात्र होइन, हामीसँग 3 लेयरको सरकार पनि छ। केन्द्र, प्रदेश र स्थानीय 3 तहका सरकारले पनि पत्रकार महिलाको क्षमता अभिवृद्धिको लागि के गर्न सक्छन्।
त्यस्तै नेपाल पत्रकार महासंघ रूपन्देहीका पूर्व अध्यक्ष एवं संविधान सभा सदस्य विनोद पहाडीले अब महिला पत्रकारहरूलाई नेतृत्वदायी भूमिकामा लैजानुपर्ने बताउनुभयो।
विषयगत रूपमा त्यो समूहलाई अग्रपङ्क्तिमा लिएर जानका लागि यस्ता संस्थाहरूको जरुरी हो र यो सञ्चारिका समूह बलियो भयो भने मात्रै हामीले नेपाल पत्रकार महासङ्घको नेतृत्वमा जिल्लादेखि केन्द्रीय नेतृत्वसम्म हामीले महिलाहरूलाई देख्न सक्छौँ। तर हामी चाहिँ राजनीतिक रूपले आग्रह पूर्वाग्रह त्यागेनौँ भने फेरि महिला नेतृत्वको विकास हुन सक्दैन। राजनीतिक रूपमा आग्रह पूर्वाग्रह त्यागेर एकपटक नेपाल पत्रकार महासङ्घको केन्द्रीय अध्यक्ष महिला बनाउनुपर्छ, केन्द्रीय महासचिव महिला बनाउनुपर्छ, जिल्ला महिला बनाउनुपर्छ, प्रदेश महिला बनाउनुपर्छ भन्ने सोचले जान सक्यौँ भने मात्रै हामी समाज बनाउन सक्छौँ।
कार्यक्रममा लुम्बिनी प्रदेशका कानुन, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री रमा घर्तीले पत्रकार महिलाहरूको क्षमता विकासमा आफ्नो मन्त्रालयले काम गर्ने बताउनुभयो। उहाँले पत्रकारिताले सदैव तथ्यमा आधारित रहेर समाचार सम्प्रेषण गर्नुपर्ने बताउनुभयो।
एउटा यो सञ्चार विधेयक चाहिँ अलि अल्मलिरहेको अवस्था छ। यसमा फेरि एकपटक अब कानुन मन्त्रीको हैसियतले कानुन सचिव म लगायत हाम्रो सञ्चार मन्त्रालयका सञ्चार मन्त्री र त्यहाँको सचिव, हाम्रो न्यायाधिवक्ताहरू, सायद हामी सबै सँगसँगै यहाँका तत्त साथीहरूलाई राखेर फेरि एक चरणको छलफल गरौँ भन्ने कुरा चाहिँ मैले अगाडि बढाएको छु। त्यसमा हाम्रो सचिवज्यूले पहिला यताको काम अलिकति सकौँ अनि त्यसमा जाउँला भन्ने कुरा गर्नुभएको छ। यो पनि यहाँहरू सामु म जानकारी गराउन चाहेँ। नेतृत्वले एउटा प्रदेशको नेतृत्व, प्रदेशको कामलाई गति ल्याउन सक्ने र प्रदेशलाई एउटा लयमा लान सक्ने त्यो खबरदारी चाहिँ गर्न सक्ने एउटा नेतृत्व चयन गर्न सकोस्।
अधिवेशन उद्घाटन सत्रमा नेपाल पत्रकार महासंघ लुम्बिनीका महासचिव विक्रम खड्का, महासंघ लुम्बिनीका पूर्व उपाध्यक्ष भरत केसी, पत्रकार महासंघ रूपन्देहीका अध्यक्ष रामराज पोखरेल, पत्रकार दिनेश पाण्डे लगायतले बोल्दै महिला पत्रकारहरूको क्षमता विकास गर्दै पेशामा टिकाउने तर्फ ध्यान दिनुपर्ने बताउनुभयो। पछिल्लो समय पत्रकारहरूको संख्या बढे पनि पेशागत चुनौती भने बढ्दै गएको छ। राज्य खबरका लागि खबर ब्युरो।